नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको भूगोलबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको अन्तर्राष्ट्रिय सिमाना चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 1690 किलोमिटर, त्यसै गरी 2926 किलोमिटर, त्यसै गरी 1236 किलोमिटर, त्यसै गरी 1200 किलोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, नेपालको अन्तर्राष्ट्रिय सिमाना चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 2900 कति 26 किलोमिटर रहेको छ है त साथीहरू। नेपालको अन्तर्राष्ट्रिय सिमाना भनेको चाहिँ कति रहेको छ त? 2900 कति 26 किलोमिटर चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले फेरि चाहिँ अर्को के बुझ्नु पर्यो भन्दाखेरि भारतसँगको चाहिँ सिमाना भनेको चाहिँ कति रहेको छ त? 1600 कति 90 किलोमिटर है त। यो भनेको चाहिँ भारतसँगको है त। भारतसँगको चाहिँ सिमाना चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 1600 कति 90 किलोमिटर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? चीनसँगको सिमाना चाहिँ कति रहेको छ त? चीनसँगको है त साथीहरू, कोसँगको त? चीनसँगको सिमाना चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 1200 कति 36 किलोमिटर है त। 1200 कति 36 किलोमिटर चाहिँ चीनसँगको चाहिँ सिमाना चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो 1600 कति 90 प्लस कति त 1200 कति त 36 जोड्यो भने चाहिँ तपाईँको कति आउँछ त? कति भन्दाखेरि चाहिँ 2900 कति 26 चाहिँ टोटल आउँछ भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पूर्व पश्चिम चाहिँ औसत लम्बाइ भनेको चाहिँ कति रहेको छ? 800 कति 85 किलोमिटर है त। 800 कति 85 किलोमिटर भनेको चाहिँ यो भनेको चाहिँ पूर्व पश्चिम चाहिँ औसत लम्बाइ भनेर बुझ्नु पर्यो। त्यसै गरी उत्तर दक्षिण के त चौडाइ औसत भनेको चाहिँ कति छ त? कति भन्दाखेरि चाहिँ 193 किलोमिटर है त। 193 किलोमिटर भनेको तपाईँको उत्तर दक्षिण के त चौडाइ औसत भनेर बुझ्नु पर्यो। त्यसै गरी उत्तर दक्षिण के त चौडाइ चाहिँ बढीमा चाहिँ कति छ त? बढीमा भनेको तपाईँको चाहिँ 241 किलोमिटर, 200 कति 41 किलोमिटर र त्यसै गरी कममा भनेको चाहिँ कति त 100 कति 45 किलोमिटर भनेर बुझ्नु पर्यो। र तपाईँको चाहिँ औसतमा भनेको चाहिँ कति त 100 कति 93 किलोमिटर भन्ने चाहिँ बुझ्नु होला है त। यो पनि चाहिँ यसमा चाहिँ जानिराख्नु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। नेपालको अन्तर्राष्ट्रिय सिमाना चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 2900 कति 26 किलोमिटर चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी भारतसँगको सिमाना भनेको चाहिँ 1690 किलोमिटर भनेर बुझ्नु पर्यो। र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? चीनसँगको सिमाना भनेको चाहिँ कति त 1200 कति 36 किलोमिटर भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको पूर्व पश्चिम चाहिँ औसत लम्बाइ भनेको चाहिँ 885 किलोमिटर भनेर बुझ्नु पर्यो। त्यसै गरी उत्तर दक्षिण के त चौडाइ औसत भनेको चाहिँ 193 किलोमिटर भनेर बुझ्नु पर्यो। र अर्को के बुझ्नु पर्यो त? उत्तर दक्षिण के त चौडाइ चाहिँ बढीमा 241 किलोमिटर भनेर बुझ्नु पर्यो र कममा भनेको चाहिँ 100 कति 45 किलोमिटर चाहिँ छ भनेर चाहिँ बुझ्नु होला है त। यो पनि चाहिँ हजुरले चाहिँ यसमा चाहिँ जानिराख्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, नेपालबाट सबैभन्दा नजिकको देश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भारत, चीन, बङ्गलादेश, भुटान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालबाट सबैभन्दा नजिकको देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भारत है त साथीहरू। नेपालबाट सबैभन्दा नजिकको देश भनेको चाहिँ कुन त? भारत भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको कुन त? दोस्रो भनेको चाहिँ चीन भनेर बुझ्नु पर्यो है त। दोस्रो भनेको कुन त? चीन भनेर बुझ्नु पर्यो। त्यसै गरी तेस्रो भनेको कुन त? तेस्रो भनेको चाहिँ बङ्गलादेश है त। तेस्रो भनेको चाहिँ बङ्गलादेश। यसको डिस्टेन्स चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 27 किलोमिटर चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी चौथो भनेको कुन त? चौथो भनेको तपाईँको चाहिँ भुटान है त। चौथो भनेको कुन त? भुटान भनेर बुझ्नु होला। यसको डिस्टेन्स भनेको चाहिँ कति रहेको छ? 32 किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ? नेपालबाट सबैभन्दा नजिकको देश चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Bharat is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् भक्तपुर, सिद्धगङ्गा, बुढानीलकण्ठ, ठुलोभेरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सिद्धगङ्गा नगरपालिका है त साथीहरू। अर्घखाँचीमा रहेको सिद्धगङ्गा के त नगरपालिका भनेको चाहिँ सबैभन्दा के त ठुलो नगरपालिका चाहिँ हो भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ भक्तपुर है त। सानो भनेको चाहिँ भक्तपुर है त। सानो भनेको कुन त? भक्तपुर हो। ठुलो भनेको चाहिँ सिद्धगङ्गा भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो त तपाईँको चाहिँ क्षेत्रफलको आधारमा भयो। त्यसै गरी जनसङ्ख्याको आधारमा चाहिँ ठुलो कुन त? जनसङ्ख्याको आधारमा चाहिँ ठुलो भनेको चाहिँ बुढानीलकण्ठ है त। काठमाडौँमा रहेको बुढानीलकण्ठ भनेको चाहिँ तपाईँको जनसङ्ख्याको आधारमा है त। जनसङ्ख्याको आधारमा चाहिँ ठुलो के त नगरपालिका भनेको चाहिँ कुन त? बुढानीलकण्ठ भनेर बुझ्नुला। त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ ठुलोभेरी है त। सानो भनेको चाहिँ कुन त? सानो भनेको चाहिँ ठुलोभेरी। कहाँ रहेको छ यो? डोल्पामा है त।
डोल्पामा रहेको त डोल्पामा रहेको चाहिँ ठुलोभेरी भनेको चाहिँ सानो के त नगरपालिका चाहिँ हो भन्ने चाहिँ बुझ्नु होला। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। क्षेत्रफलको आधारमा सबैभन्दा के त ठुलो नगरपालिका भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अर्घाखाँचीमा रहेको सिद्धगङ्गा के त नगरपालिका हो भनेर बुझ्नु पर्यो। त्यसै गरी सानो भनेको चाहिँ भक्तपुर भइहाल्यो। र अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? जनसङ्ख्याको आधारमा है त। जनसङ्ख्याको आधारमा चाहिँ ठुलो भनेको चाहिँ बुढानीलकण्ठ, काठमाडौँमा रहेको बुढानीलकण्ठ भनेर बुझ्नु पर्यो। र त्यसै गरी सानो भनेको के त डोल्पामा रहेको, सानो भनेको के त डोल्पामा रहेको चाहिँ यस सानो भनेको चाहिँ डोल्पामा रहेको त ठुलोभेरी चाहिँ नगरपालिका चाहिँ हो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो के त गाउँपालिका भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बैजनाथ, अर्को रहेको छ नार्फाभूमि, अर्को रहेको छ नामखा, अर्को रहेको छ परवानीपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो के त गाउँपालिका भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नामखा है त साथीहरू। हुम्लामा रहेको नामखा के त गाउँपालिका है त। हुम्लामा रहेको कहाँ रहेको छ त्यो? हुम्ला है त। हुम्लामा रहेको नामखा गाउँपालिका भनेको चाहिँ क्षेत्रफलको आधारमा के त सबैभन्दा के त ठुलो गाउँपालिका हो भनेर बुझ्नु पर्यो। त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ परवानीपुर है त। यो भनेको चाहिँ बारा जिल्लामा रहेको परवानीपुर के त गाउँपालिका, यो भनेको के त सानो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जनसङ्ख्याको आधारमा है त। अब जनसङ्ख्याको आधारमा चाहिँ ठुलो भनेको कुन त? ठुलो भनेको चाहिँ बैजनाथ, बाँकेमा रहेको बैजनाथ है त गाउँपालिका, बाँकेमा रहेको बैजनाथ गाउँपालिका भनेको चाहिँ ठुलो है त। यो चाहिँ के को आधारमा त? जनसङ्ख्याको आधारमा हो भनेर बुझ्नुलाई। त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ नार्फा भूमि है त। सानो भनेको कुन त? नार्फा भूमि। सानो भनेको कुन त? नार्फा भूमि। यो चाहिँ कहाँ रहेको छ? मनाङमा रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा ठुलो गाउँपालिका चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Namkha is the correct answer है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ गङ्गा स्वरूप भन्नाले कुन नदीलाई चिनिन्छ त? अप्सनमा रहेका छन् कालीगण्डकी, मादी, सेती, सानोभेरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गङ्गा स्वरूप भन्नाले चाहिँ कुन नदीलाई चिनिन्छ त? कुन नदी भन्दाखेरि चाहिँ कालीगण्डकी नदीलाई चिनिन्छ भनेर बुझ्नु पर्यो है त साथीहरू। गङ्गा स्वरूप भन्नाले चाहिँ कुन नदीलाई चिनिन्छ त? कालीगण्डकी नदीलाई चाहिँ चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कौमरी स्वरूप है त। कौमरी स्वरूप, कौ के त कौमारी है त, कौमारी स्वरूप है त। कौमारी के त स्वरूप भन्नाले चाहिँ कुन नदीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ मादी भनेर बुझ्नु पर्यो है त। मादी भनेको चाहिँ के रहेछ तपाईँको? यो मादी भनेको चाहिँ कौमारी है त, कौमारी है त। कौमारी के त स्वरूप भन्नाले चाहिँ कुन नदीलाई चिनिन्छ त? मादी भनेर बुझ्नु पर्यो। त्यसै गरी के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ वैशवी है त। वैशवी स्वरूप भन्नाले चाहिँ कुन नदीलाई चाहिँ बुझिन्छ त भन्दाखेरि चाहिँ सेतीलाई त, वैशवी है त, वैशवी है त। वैशवी के त स्वरूप भन्नाले चाहिँ कुन नदीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ सेती नदीलाई भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के भन्छ? उत्तरगङ्गा है त। उत्तरगङ्गा भनेर चाहिँ कुन नदीलाई चिनिन्छ त? उत्तरगङ्गा भनेर चाहिँ तपाईँको चाहिँ उत्तरगङ्गा भनेर चाहिँ कुन नदीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ सानोभेरी भनेर चाहिँ बुझ्नु होला है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। गङ्गा स्वरूप भन्नाले चाहिँ कुन नदीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ कालीगण्डकी भनेर बुझ्नु पर्यो। त्यसै गरी कौमारी है त, कौमारी स्वरूप भन्नाले चाहिँ मादीलाई भनेर बुझ्नु पर्यो। त्यसै गरी वैशवी स्वरूप भन्नाले चाहिँ सेती नदीलाई बुझिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी उत्तरगङ्गा भनेर चाहिँ कसलाई त? उत्तरगङ्गा भनेर चाहिँ तपाईँको चाहिँ सानोभेरी नदीलाई चाहिँ बुझिन्छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ नागदह चाहिँ कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेका छन् काठमाडौँ, गोर्खा, रसुवा, ललितपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नागदह चाहिँ कुन जिल्लामा रहेको छ? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ललितपुरमा रहेको छ है त। ललितपुरमा चाहिँ तपाईँको चाहिँ नागदह चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी काठमाडौँमा भनेको तपाईँको चाहिँ नागपोखरी है त। नागपोखरी चाहिँ कहाँ रहेको छ त? नागपोखरी भनेको तपाईँको चाहिँ काठमाडौँमा रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी गोर्खामा चाहिँ के त? गोर्खामा भनेको तपाईँको चाहिँ नागताल है त। गोर्खामा चाहिँ के रहेको छ? नागताल रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी रसुवामा भनेको के त? रसुवा भनेको चाहिँ नागकुण्ड है त। रसुवामा चाहिँ के त? नागकुण्ड चाहिँ रहेको छ भनेर बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई परेको छ त के भन्दाखेरि चाहिँ नागदह चाहिँ कुन जिल्लामा रहेको छ भनेर सोधेको छ प्रश्नले। त्यही भएर सही एन्सर भनेको चाहिँ option number D Lalitpur is the correct answer है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ बराबर क्षेत्रफल भएका नगरपालिका चाहिँ कुन कुन हुन् त? अप्सनमा रहेका छन् बनेपा र धुलीखेल, चम्पादेवी र चिसङखुगडी, त्यसै गरी दमक र मेचीनगर, अर्को रहेको छ सिद्धगङ्गा र रोल्पा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बराबर क्षेत्रफल भएका नगरपालिका चाहिँ कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि चाहिँ बनेपा र धुलीखेल है त साथीहरू। बराबर के त क्षेत्रफल भएका नगरपालिका भनेका चाहिँ कुन कुन हुन् त? बनेपा र धुलीखेल भन्ने बुझ्नु पर्यो। यसको क्षेत्रफल भनेको चाहिँ कति रहेको छ त? 55 वर्ग किलोमिटर है त। यिनीहरूको क्षेत्रफल भनेको चाहिँ कति रहेको छ त? 55 वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी तपाईँको गाउँपालिका भन्यो भने चाहिँ कुन कुन गाउँपालिका भन्यो भने चाहिँ कुन कुन हुन् त?
गाउँपालिका भनेको तपाईँको चाहिँ चम्पादेवी र चिसङखोगडी है त। यी भनेका चाहिँ के त बराबर क्षेत्रफल भएका गाउँपालिका हुन्। यी भनेका चाहिँ गाउँपालिका है त, बराबर के त क्षेत्रफल भएका गाउँपालिका हुन्। यिनीहरूको क्षेत्रफल भनेको चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ एक सय कति छब्बिस पोइन्ट कति एकानब्बे है त, एक सय छब्बिस पोइन्ट कति एकानब्बे वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जिल्ला सोध्यो भने चाहिँ कुन कुन हुन् त बराबर क्षेत्रफल भएका जिल्ला है त। बराबर के त क्षेत्रफल भएका जिल्ला भनेका चाहिँ तपाईँको एउटा भनेको चाहिँ रामेछाप र तनाउ, रामेछाप र के त तनाउ भन्ने बुझ्नु पर्यो, रामेछाप र तनाउ भन्ने बुझ्नु पर्यो। यिनीहरूको क्षेत्रफल भनेको चाहिँ कति रहेको छ? पन्ध्र सय कति, पन्ध्र सय कति छयालिस के त वर्ग किलोमिटर चाहिँ रहेको छ भन्ने बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ बर्दिया र डोटी है त, बर्दिया र डोटीको पनि बराबर रहेको छ, बराबर रहेको छ क्षेत्रफल कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 2025 भनेर बुझ्नु होला है त, दुई हजार कति पच्चिस के त वर्ग किलोमिटर चाहिँ यिनीहरूको क्षेत्रफल चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि अञ्चल सोध्यो भने चाहिँ, यदि तपाईँलाई चाहिँ अञ्चल सोध्यो भने चाहिँ के, अञ्चल सोध्यो भने चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो त? कोशी र जनकपुर भनेर बुझ्नु पर्यो है त, कोशी र जनकपुर है त। बराबर क्षेत्रफल भएका अञ्चल भनेका चाहिँ कुन कुन हुन्, कुन कुन हुन् भनेर चाहिँ सोध्यो भने चाहिँ कोशी र जनकपुर भनेर बुझ्नु होला। यसको क्षेत्रफल भनेको कति रहेको छ? नौ हजार कति, नौ हजार कति छ सय, नौ हजार कति छ सय उनसत्तरी के त वर्ग किलोमिटर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? बराबर क्षेत्रफल भएका नगरपालिका चाहिँ कुन कुन हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए बनेपा र धुलिखेल the correct answer है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ नेपालमा मृग अध्ययन केन्द्र चाहिँ कहाँ रहेको छ त? अप्सनमा रहेका छन् गोदावरी, चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज, कसरा, दमक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा मृग अध्ययन केन्द्र चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ ललितपुरको गोदावरीमा है त। ललितपुरको के त गोदावरीमा चाहिँ तपाईँको चाहिँ मृग अध्ययन केन्द्र चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि गोही प्रजनन केन्द्र चाहिँ कहाँ रहेको छ त? गोही प्रजनन है त, गोही के त प्रजनन केन्द्र चाहिँ कहाँ रहेको छ त? गोही प्रजनन केन्द्र भनेको तपाईँको चाहिँ चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी गिद्ध प्रजनन केन्द्र भनेको चाहिँ चितवनको कसरामा है त, गिद्ध प्रजनन केन्द्र, गिद्ध प्रजनन केन्द्र है त, गिद्ध के त प्रजनन केन्द्र भनेको चाहिँ कहाँ रहेको छ त? चितवनको कसरामा चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ सर्प सङ्ग्रहालय है त। सर्प सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? सर्प सङ्ग्रहालय भनेको चाहिँ तपाईँको चाहिँ यो झापाको दमकमा है त, झापाको दमकमा चाहिँ तपाईँको के रहेको छ त? सर्प सङ्ग्रहालय चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालमा मृग अध्ययन केन्द्र चाहिँ कहाँ रहेको छ भनेर सोधेको छ प्रश्नले। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number 1 Godavari the correct answer है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ एसियाको दोस्रो ठुलो उपत्यका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जोगबुढा उपत्यका, मण्डन उपत्यका, दाङ उपत्यका, अरुण उपत्यका र चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसियाको दोस्रो ठुलो उपत्यका भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ दाङ उपत्यका है त, दाङमा रहेको दाङ उपत्यका है त, दाङमा रहेको दाङ उपत्यका भनेको चाहिँ एसियाको त दोस्रो ठुलो उपत्यका हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको कान्छो उपत्यका भनेको चाहिँ, नेपालको कान्छो उपत्यका भनेको चाहिँ जोगबुढा है त, जोगबुढा उपत्यका। यो चाहिँ कहाँ रहेको छ त? डडेलधुरामा, डडेलधुरामा रहेको जोगबुढा उपत्यका है त। यो भनेको चाहिँ के त नेपालको कान्छो उपत्यका चाहिँ हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मेलम्ची खानेपानीबाट चाहिँ यहाँ त प्रभावित भएको चाहिँ उपत्यका भनेको चाहिँ कुन त? मण्डन उपत्यका है त। यो भनेको चाहिँ काभ्रेमा रहेको मण्डन उपत्यका भनेको चाहिँ मेलम्ची के त खानेपानीबाट है त, खानेपानीबाट चाहिँ प्रभावित भएको चाहिँ उपत्यका भनेको चाहिँ कुन त तपाईँको मण्डन उपत्यका चाहिँ हो भनेर बुझ्नु होला। त्यसै गरी यो अरुण उपत्यका भनेको चाहिँ यो तपाईँको चाहिँ सबैभन्दा के त होचो उपत्यका है त, सबैभन्दा के त होचो उपत्यका हो भनेर बुझ्नु पऱ्यो त, सबैभन्दा के त होचो उपत्यका चाहिँ हो भनेर बुझ्नु पऱ्यो। यो चाहिँ तपाईँको चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ सङ्खुवासभामा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? एसियाको दोस्रो ठुलो उपत्यका चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी दाङ उपत्यका the correct answer है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ फुङफुङ झरना चाहिँ कहाँ पर्दछ त? अप्सनमा रहेका छन् नुवाकोट, रसुवा, तेह्रथुम, दक्षिण अमेरिका र चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, फुङफुङ झरना चाहिँ कहाँ पर्दछ त? यसको सही एन्सर चाहिँ तल कमेन्ट गर्नुहोला है त साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।